बसन्ते किन घर नआएको होला त?
काम गर्दा गर्दै ढिला भएर होला नि बिचरा।
खै के हो के हो, एकपटक त यहाँ आयो भने रिता माइत गएर किन नआएको भनेर एकचोटि बुझ्नलाई ससुरालीतिर पठाउँ कि भनेको।
बसन्तलाई
नमस्ते दर्शकवृन्द, तपाईहरुकै मनपर्ने सिरियल सहरिया बुहारीको म रियाक्सन गर्न गइरहेको छु। दर्शकवृन्द आउनुहोस्, आजको यस बाँकी रहेको भागको लाई अन्तिमसम्म हेरौँ। दर्शकवृन्द, तपाईहरुलाई सहरिया बुहारी सिरियल कस्तो लागिरहेको छ र अब सहरिया बुहारीमा के भइदियोस् भन्ने चाहनुहुन्छ, कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस्, यस भिडियो सँगसँगै हेरौँ, त्यसपछि हामी समीक्षा गर्ने नै छौँ।
काम गर्दा गर्दै यता आउने फुर्सद मिलेन भने त आफै गएर एकपटक सबै कुरा बुझेर आइज न त बसन्तेसित।
दर्शकवृन्द, बिचरा बसन्ते घरमा नआउँदै गर्दाखेरि बिचरी बसन्तेकी आमा एकदमै चिन्ता लिइरहेकी छिन्।
के हो के हो, ए साँच्चै बसन्ते र इन्द्रेको दिनौँ भेट हुन्छ होला। बरु इन्द्रे यतातिर आएको बेलामा बसन्तेसँग भेटेर सबै कुरा बुझ्न लाउनु पर्यो।
घरभित्रको यस्तो गोप्य कुरा सकेसम्म बाहिरी मान्छेलाई थाहा दिन नहुने हो के रे?
के गर्ने त त्यसो हो भने? त्यही पनि बेलुका बसन्ते यतै आउँछ कि, ऊ आयो भने सबै कुरा बुझ्ला नि।
बुझौँला भनेर हामी आनन्दले बस्दा बस्दै उसको घरबार बिग्रिन सक्छ के? त्यसैले यस्ता कुरामा तिमीहरू किन
बिचरी आमाले आफ्नो छोरा र बुहारीको सम्बन्ध कस्तो होला भनेर कति धेरै चिन्ता लिइरहेकी छिन्। तर बिचरी आमालाई के थाहा छ र बुहारीको मुख हेर्न नपाउँदै बुहारीले आफ्नो छोरालाई सधैँको लागि छोडेर गएकी छिन् भनेर।
आत्तिएको भन त? त्यसैमाथि उति बेला उनीहरू लोग्ने स्वास्नीको दिनौँ झगडा हुन्थ्यो भन्छौ। त्यसैले के थाहा उनीहरूको झगडा भएर बुहारी माइत गएर बसेकी पो हो कि? किनकि आजकलका केटीहरू पहिलाको जस्तो दुःख पीडा सबै भोगेर बस्न सक्दैनन् नि त।
ए तपाईँले
एकदमै सही भनिन् है रमाले पनि।
नचाहिने कुरा नसोच्नु न।
नचाहिने कुरा होइन कविराज, मेरो विचारमा त बसन्तले हामीसित सबै कुरा ढाँटेर बसेको छ। होइन भने एउटी बिहे भएको छोरी चेली माइती बिरामी भएको भरमा यति लामो समयसम्म माइत गएर बस्न सक्दै सक्दैनन्। यदि छोरीले बस्न खोजे पनि माइतीले छोरीको घर बिग्रिन्छ कि भनेर बस्नै दिँदैनन्।
खै के हो के हो, मैले त केही कुरा बुझ्न सक्दिनँ। हेरौँ अब बसन्ते एक दुई दिन आएन भने त्यसपछि विचार गरौँला नि त।
ल ल, तर यस्ता कुरामा ढिला गर्नु हुँदैन है हामीले। तँलाई थाहा छ होला नि, देखेको पनि होला नि, एउटा घरबार बिग्रियो भने दोस्रो घरबार गर्नलाई गाह्रो हुन्छ भनेर।
ल ल, चिन्ता नगर्नु सबै यो बारेमा। बरु शिशिर र राधा कति बेला गएका हुन् त खेततिर?
राधा गएको धेरै बेर भयो क्यारे, पछि शिशिर पनि उतै जान्छु भनेर गयो। त कहाँ गएको थिइस् त यतिकै बेरसम्म?
कतै होइन, यसो गाउँतिर खेतला पाइन्छ कि भनेर गएको, तर काम गर्न सक्ने मान्छे त हिजो आज गाउँमा मरिगै नपाइने रहेछ।
काम गर्न सक्ने जति विदेशतिर गयो होलान्, अलिअलि भएका पनि सहरतिर पसे। अनि कसरी भेटिन्थ्यो त खेताला? गाउँघरमा त त्यही उमेर घड्केका बुढाबुढी मात्रै छन्।
त्यही त भन्छु नि, अब यस्तै हुँदै जाने हो भने गाउँका खेतीबारीहरू सबै बाँझै हुने भए।
त्यही त। अनि एउटा कुरा सुन्न,
भन्नुहोस् न, के कुरा हो?
घरको जेठो बाठो छोरो भनेकै होस्, त्यही पनि उति बेला त अंश लिएर छुट्टिएर बसिस्। अनि अब शिशिर र बसन्तेको बारेमा के सोचेको छस् त तैँले?
भन्नाले?
बसन्तेको घर जग्गा सबै सहकारीको ऋणले खाएर अहिले सबैजना एकै ठाउँमा बस्दै आएका छौ नि त। अनि अब यसै गरी सधैँ सँगै बस्न सक्छौ र?
सक्दासम्म सँगै बसिन्छ क्यारे, नसक्दादेखि केही न केही सोच्नु पर्ला नि त।
त्यसो भनेर हुँदैन कविराज, त उनीहरूको बाउ पछिको दाइको नाताले पहिला नै यो बारेमा केही न केही सोच बना।
मैले के सोच बनाउने हो र? सबैजना आफ्नो खुट्टामा उभिन सक्ने भएका छन् क्यारे, अब आफ्नो बारेमा आफैले सोच्ला नि।
हेर त, शिशिरको अझै बिहे गरिदिन बाँकी छ, बा नभएको हुनाले शिशिरको बिहे गरिदिने कर्तव्य पनि त तेरो हो नि बाबु।
त्यो कुरा त समय आएपछि सोचौँला नि। कि शिशिरले अहिले बिहे गर्न खोजेको छ र?
बिहे गर्न नखोजे पनि उमेर पुगेपछि त बिहे गर भनेर कर गर्नु पर्यो नि त हामीले पनि। हामीसित ल मेरो बिहे गरिदेऊ भन्नलाई उसलाई पनि त अप्ठ्यारो लाग्यो हुन सक्छ।
खै के हो के हो, ल ल आमा, चिन्ता नगर्नुहोस्, सबै कुरा बिस्तारै सोच्दै जाम्ला। बरु बस्दै गर्नुहोस् है, म एकैछिनमा आउँछु।
कहाँ जान्छस् र?
कतै होइन, यो गाउँमा खेताला पाइएला जस्तो छैन, यसो पल्लो गाउँतिर पुगेर आउँछु।
ल ल जा, तर छिट्टै आएस है।
हस्।
बसन्तीलाई के काम लाउनु भएको छ त?
खै बारीतिर गएर काम गर भनेको थिएँ क्यारे?
खाजा खायौ त? त्यसो भने जाऊ त, बसन्तीले बारीतिर के गरेको छ हेरेर आऊ त।
होइन, तिमी गएर हेरे पनि त हुन्छ नि। छोरीलाई किन दुःख दिन खोजेको के?
यी बाबे चाहिँ शङ्का गर्न थाले है यी बाबेले।
तिमीहरूको छोरी साह्रै जाँगरिली छ।
जन्मेदेखि सहरको धुलो धुवामा अत्तालिएको मान्छे अहिले गाउँको हावापानीले छोएर होला नि त।
जे होस् पूजा आएकी छ र बोल्ने साथी भएको छ मलाई पनि, नत्र भने मैले के गर्थेँ होला? चिनेका मान्छे कोही थिएन यो ठाउँमा।
सहरमा त्यत्रो घर हुँदाहुँदै तिमीले गाउँमा गएर बसौँ भन्यौ, अनि गाउँमा आइयो। अहिले यहाँ भाइको छोरी नआएको भए पनि हामी जनतन बस्नै पर्थ्यो क्यारे।
ल ल यो कुरा छोडिदिनुहोस्, बरु जानुहोस् त भित्र गएर कपास ल्याइदिनुहोस्, साँझ बिहान दियो बाल्नलाई बत्ती काट्छु मैले।
ल ल।
बिचरा उता बसन्ते चाहिँ बारी खनिरहेको छन् नि। अब पूजा आइन्, अब बसन्ते र पूजा बिच के कस्तो कुराकानी होला त? दर्शकवृन्द हेर्दै जाऊँ त।
ल तपाईँ फेरि किन आउनुभएको?
ठुलो बुवा र ठुली आमाले पठाएर आएको।
किन मलाई बोलाउनु भएको छ हो? के काम परेर होला? केही भन्नु भएन?
त्यस्तो त केही भन्नु भएन। अनि तिमीलाई भोक लागेको छैन?
नाइ छैन।
आफ्नो पेट मारेर झुट नबोल है। यत्रो काम गर्ने मान्छेलाई भोक नलागे कसलाई लाग्छ त? हिँड, अब खाजा खाएर गरौला।
नाइ, मलाई त भोकै लागेको छैन। त्यही पनि मेरो त दिउँसोमा खाजा खाने बानी नै छैन।
बानी नभए पनि अब बानी पार्नुपर्छ। हिँड खुरुक्क।
ठुलबाले अनि ठुली आमाले केही काम परेर बोलाएको भए म जान्छु, नत्र म यत्तिकै खाजा खानको लागि हो भने जान्न। बरु तपाईँ जानुहोस्, म यति काम सकाएर आउँछु।
तिमी त साह्रै लद्दु रहेछौ के। हिँड खाजा खान। ठुलो बा र ठुली आमाले पठाएर लिन आएकी हुँ म।
साँच्चै खाजै खान बोलाउनु भएको र उहाँहरूले?
अँ हो, हिँड छिटो।
त्यसो भने म जान्न, तपाईँ जानुहोस्। गएर ठुलबा ठुली आमालाई बसन्तेलाई भोक लागेको छैन रे भनिदिनुहोस्। म अब यति काम सकाएर बरु छिटो गरेर आउँछु।
त्यसो हो भने तिमी र म सँगै मिलेर काम सकाम अनि सँगै जाम्ला, हुँदैन?
यस्तो कुरा नगर्नुहोस् है, तपाईँ त खालि मलाई टेन्सन मात्रै दिन जान्नुभएको छ के।
ल, मैले काम गर्दाखेरि
बिचरा बसन्ती भने पूजा नजिक हुँदै गर्दाखेरि कतै साउ र साउनीले थाहा पाउँछन् कि भनेर एकदमै डर मनमा बोकिरहेका छन्। अब के होला त, हेर्दै जाऊँ त।
तिमीलाई के को टेन्सन हुने हो र फेरि?
ए नकराउनुहोस्, अहिले ठुलबा र ठुली आमाले हामी सँगै बसेर काम गरेको देख्नुभयो भने के हुन्छ?
केही हुँदैन कि खुरुक्क खाजा खान हिँड, नत्र म तिमीसँगै बसेर यहीँ काम गर्छु।
छ्या, तपाईँले त लास्टै गर्नुभयो। ल ल हिँड्नुहोस् न त जाम।
तिमी त लास्टै जिद्दी रहेछौ।
लु है दर्शकवृन्द, पूजाले बसन्तीको मन जितेरै छोडिन्। अब के होला त?
मैले यति नभनेको भए आफ्नो भोको पेट मारेर यत्तिकै बस्ने रहेछौ होइन?
भन्नाले?
केही होइन, आऊ खुरुक्क।
खोइ त छोरीलाई बसन्तेलाई बोलाएर आऊ भनेको त आइन त। के उतै बसन्तेसँग काम गर्न थालिर?
अनि काम गरेर के भयो त?
यी बाबै चाहिँ खतरा रहेछन् है, एकदमै शङ्का गरिरहेछन्।
अलिअलि उसले पनि गाउँको काम सिक्छ नि, त्यसै माथि बसन्ते भएर उसलाई पनि त साथी भएको छ नि।
साथी भएको छन् भन्दैमा उनीहरूलाई हामीले नजिक हुन दिनु हुँदैन के? बिस्तारै हाम्रो नाक काट्न बेर लाउँदैनन् नि फेरि।
तपाईँले नि के के सोच्नुहुन्छ के के, तपाईँले सोचे भन्दा धेरै फरक छ हाम्रो छोरी। उनीहरू बोल्दैमा हाँस्दैमा तपाईँको नाक काटिन्छ भने छोरीलाई भित्र थुनेर बसन्तेलाई काम लाए भइगयो त।
एकदमै सही भन्यो है, यो कुरा चाहिँ एकदमै सही लाग्यो। दर्शकवृन्द तपाईँहरूलाई कस्तो लाग्यो?
म मैले त्यस्तो भन्न खोजेको होइन। भाइले हामीलाई विश्वास गरेर आफ्नो छोरीलाई हाम्रो जिम्मामा छोडेछ। हाम्रो यति धेरै विश्वास गरेको छ भाइले, भोलि तलमाथि भयो भने हामीले के गर्ने नि?
केही तलमाथि हुँदैन, किनकि हाम्रो छोरी पढे लेखेको मान्छे हो। के गर्दा राम्रो हुन्छ के गर्दा हुँदैन भनेर हामीलाई भन्दा बढी उसलाई थाहा छ। त्यसैमाथि बसन्ते जस्तो सोझो केटोलाई हामीले तलमाथि सोच्यौँ भने हामीलाई नै पाप लाग्छ।
ल ल, मैले त पछि पछुताउनु भन्दा बेलैमा विचार गर्नुपर्छ भनेको हो।
यी भन्दा भन्दै यिनीहरू टुप्लुक्क आइपुगे। जाऊ पूजा, भित्र गएर बसन्तेलाई खाजा देऊ।
अनि तपाईँहरूले खाइसक्नु भयो र?
अँ खाइसक्यौँ, जा तँ गएर खाजा खा, अनि बारीतिर के काम गर्दै थिइस् गर्लास्। जाऊ छोरी, बसन्तेलाई खाजा खान दिइहाल।
हस् हुन्छ।
खाजा त बसन्तेले आफै हालेर खान्थ्यो होला नि।
अनि पूजाले खान दिएर के भयो त?
हुन त केही भएन, तर हिजो आजको जमानामा धेरै कुराहरू बेलैमा सोच्नुपर्छ भनेको हो।
आ छोडिदिनुहोस्, यस्ता सानातिना कुरालाई धेरै सोच्नुहुन्न अब।
ल ल, म एकछिन मासतिर पुगेर आउँछु। बसन्तले खाजा खाइसकेपछि भाँडाकुँडा माझेर बारीतिर पठाऊ है।
ल ल हुन्छ।
दर्शकबिन, अब राधा र कविराज बीच एकदमै लडाइँ पर्ने देखेको छ है, हेरेर।
खै त राधा, शिशिर?
शिशिर त म खेतमा पानी लाएर आउँछु, तपाईँ जानुहोस् भनेर उतै अडियो। अनि तपाईँ यस बेलासम्म कहाँ जानु भएको थियो?
म यसो खेताला पाइन्छ कि भनेर गाउँतिर गएको थिएँ, तर मरिगए पनि खेताला पाइँदैन रहेछ अचेल।
कसरी पाइन्थ्यो त खेतालो? सबै गाउँका मान्छेहरू सुक्खा काट्ने भनेर कोही तराई झरे, कोही सहर पसे। अब हामी मात्रै भइयो गाउँमा बसेर दुःख गर्ने मान्छे त।
खै के हो के हो, ठिक छ नि त। अब त घर जाँदै गर, म पल्लो गाउँसम्म पुगेर आउँछु। पल्लो गाउँसम्म पुगेपछि पाइन्थ्यो कि खेताला?
अब सधैँभरि गाउँमा बसेर खेतालो खोज्ने मात्रै होइन के, तपाईँले पनि हाम्रो बारेमा केही न केही सोच्नुहोस्।
के सोध्नु पर्यो मैले?
देख्नुहुन्न र गाउँका मान्छे जति सबै रितिसके। अब हामी पनि यताउता मेसो मिलाएर तराईतिर झर्नु पर्यो।
छ्या, तैँले यो कस्तो कुरा गरेको राधा? पैसा न सैसा टिकी ट्यास ट्यास भने जस्तो।
एकपटक राम्रोसँग दिमाग लाएर सोच्नुहोस् त तपाईँले। मैले धेरै पहिलेदेखि तपाईँलाई भन्दै आएकी छु, हाम्रो घरको मूल्य गरेर बसन्तेसित पैसा माग्नुहोस्।
लो दर्शकबिन, राधा त कति धेरै बाठी रहेछन् हौ। अब के गर्लान् त यी कविराजले, हेरौँ त।
त्यसपछि उनीहरूले त्यो घरलाई आफ्नो बनाएर आनन्दले बस्छन्। अनि हामी जसरी पनि छिट्टो गरेर कि तराई झर्नुपर्छ कि त सहर जानुपर्छ।
त्यो घरको मूल्य गरेर बसन्तेले हामीले कहाँबाट तिर्छ त त्यत्रो पैसा? हुने कुरा गर्नुपर्छ नि तैँले पनि।
घरै किन्ने भइसकेपछि त ऋण खोज्न भन्नुहोस् न, अनि बिस्तारै बिस्तारै बसन्तेले कमाएको पैसाले ऋण तिर्दै जान्छ।
भएको सम्पत्ति बेचेर त खरानी घसेर हिँड्ने मेसो गर्दैछस् राधा। जाडो 2-4 लाख बोकेर तराई झरेर के हुन्छ भन त? त्यत्रो महँगीमा तराईमा त 2-4 लाखले एउटा चर्पी बनाउने जग्गा पनि आउँदैन।
गाउँका मान्छेले त्यही 2-4 लाख बोकेर गएर तराई झरेर कति प्रगति गरेका छन् त। कहिलेकाहीँ पाडा आएको बेलामा किला मुकिला भएर आएछन् क्यारे।
हामीलाई त्यस्तो लागेको मात्रै हो राधा, तर उनीहरूको मनमा कति पीडा छ भनेर हामीले कसरी बुझ्न सक्छौँ र?
त्यसो हो भने हामी सबैजना सधैँभरि सँगै बसेर चल्छ त। हेर्नुहोस् है, बेलैमा सोच्नुहोस् नि।
मैले के सोच्नु पर्यो र? त कराई ठाउँमा बस, अनि बिस्तारै सबै कुरा मिल्दै जान्छ।
ल ल, मैले भनेको कुरा त
लो दर्शकबिन, कविराजले चाहिँ आफ्नी श्रीमतीलाई एकदमै सही पार्ने रहेछन्।
तपाईँले।
कता आयो?
दर्शकबिन, लु बसन्ते र दर्शकबिन, अब इन्द्र र शिशिरको भेट भएको छ। अब इन्द्र र शिशिर बीच के कस्तो कुराकानी होला त, हेर्दै जाऊँ त।
म खेतबाट आएको। अनि पठाइसित त भेट भएको छैन आज।
आज त होइन, हिजो भेट भएको थियो। किन र शिशिर?
हिजो काममा गएदेखि घरमा आएका छैनन्, त्यही भएर कहाँ गएका होलान् भनेर नि। तैँले।
यो बारेमा बसन्त दाईसँग केही बुझिनस् नि?
सायद बसन्ते काम गरेर घर आउँदा रात पर्ने भएर अब उतै बसेर काम गर्छन् होला शिशिर। किन बसन्तेसँग केही खबर पठाउनु पर्ने भए भन, म भेटेर भनिदिन्छु।
खबर पुर्याउने भन्दा पनि बसन्त दाईसँग एउटा कुरा बुझ्नै पर्ने थियो।
कस्तो कुरा हो र शिशिर?
रिता भाउजूको बारेमा बुझ्न पर्यो के। हेर्न, रिता भाउजू माइती घरमा गएको यतिका समय भयो, आजसम्म न त भाउजू फर्केर आउनुभयो न त केही खबर नै आयो।
अब इन्द्रलाई सबै कुरा थाहा छ। कति इन्द्रले बसन्ते र रिताको डिभोर्स भएको ती सबै कुरा भन्ने त होइनन्। दर्शकबिन, अब के गर्लान् त, हेर्दै जाऊँ त।
उता आमालाई पनि बसन्त दाईले बिहे गरेका थिए भनेर सधैँ ढाँटेको जस्तै भयो। यता हामीसँग आएर बसेको यतिका समय हुँदासम्म पनि हाम्रो आमाले बुहारीको मुखै हेर्न पाउनु भएको छैन।
के गर्ने त त्यसो भए? मैले के कुरामा सहयोग गरौँ भन त?
भोलि या पर्सिलाई बसन्त दाईको साउसँग कुरा गरेर छुट्टी मिलाइदिन पर्यो तैँले। अनि बसन्त दाईलाई लिएर म बसन्त दाईको ससुराली जान्छु।
ससुराल गएर के गर्ने त?
भाउजूलाई घरमा ल्याउने नि। सधैँ यसरी भाउजू माइतमै बस्नुभयो भने त बसन्त दाईको घरबार बिग्रिन पनि बेर लाउँदैन। अझै आमा पनि यो कुराले निकै आत्तिनु भएको छ।
शिशिर, तिमीलाई एउटा कुरा भनौँ,
भन्न, कस्तो कुरा हो?
दर्शकबिन, लु अब इन्द्रले ती सबै कुरा बताउने भयो है। अब के होला त, हेर्दै जाऊँ।
तर यो कुरा कसैलाई नभने है।
भन्दिन के? के कुरा छिटो भन्न।
खासमा रिता र बसन्तेको त डिभोर्स भइसकेको छ नि।
के रे? हावा कुरा नगर है।
हो शिशिर, नै बसन्ते र रिता पल्लो गाउँमा बसन्तेको कामको बारेमा बुझ्न जाने भनेर उनीहरू अदालत गएका थिए। त्यसै दिन उनीहरू एकअर्कासँग छुट्टिएका हुन्।
अनि यो सब कुरा तँलाई कसरी थाहा भयो इन्द्रे?
उनीहरू छुट्टिएपछि मैले रितालाई भेटेको थिएँ अनि रिताले मलाई सबै कुरा रुँदै सुनाएकी थिए।
भनेपछि हाम्रो रिता भाउजू र बसन्ते दाई साँच्चै छुट्टिएकै हुन् है?
हो शिशिर,
अनि यति ठुलो कुरा बसन्त दाईले आजसम्म हामीसित किन लुकाएका होलान् त?
तिमीहरूलाई टेन्सन होला भनेर।
उफ, के गर्ने होला त? बसन्त दाईले यति ठुलो निर्णय गर्नुभन्दा पहिला हामीलाई भनेको भए हामीले मिलाएर राख्न सकिन्थ्यो नि।
रिताले हामी छुट्टिँदै गरेको कुरा कसैलाई नभन्, यदि भनिस् भने म भिरबाट हाम फालेर मरिदिन्छु भनेकी रहेछ नि। अनि कसरी भनोस् त बसन्तेले यो सब कुरा तिमीहरूलाई?
दर्शकबिन, आज शिशिरले पनि आफ्नो दाइ र भाउजूको डिभोर्स भइसकेको कुरा थाहा पाएका छन्। बिचरा शिशिरको मनमा पनि एकदमै गहिरो चोट परेको छ। अब के होला त, हेर्दै जाऊँ।
खै के हो के हो, सानोतिनो झगडा भयो भन्दैमा छुट्टिहाल्न नहुने। हेर्न इन्द्रे, यो सब कुरा आमालाई कसरी भन्ने होला? बिचरी बुहारी आउलिन् र मुख हेर्न पाउला भनेर फुरुङ्ग भएर बसेकी छिन् आमा।
यो कुरा अहिले कसैलाई नभन, पछि बसन्तेले सबै कुरा मिलाएर आफैले भन्नेछ।
खै के गर्ने के गर्ने? अनि उनीहरू छुट्टिनुको मुख्य कारण झगडा बाहेक अरू के रहेछ बुझिनस्?
मेरो विचारमा त बसन्तेको घर बारी सबै सहकारीले खाएपछि यस्तासँग कसरी जिन्दगी बिताउने भनेर जबरजस्ती डिभोर्स गरेकी हो कि जस्तो लाग्छ मलाई त।
यदि त्यस्तो हो भने रिता त साँच्चै पापिन रहेछन् इन्द्रे। मान्छेलाई दुःख परेको बेलामा साथ दिनुको सट्टा छोडेर जाने त साँच्चै पापिनी हो।
मैले पनि बसन्तेलाई यस्तै भनेर सम्झाएको हुन्छु बेला बेलामा।
मलाई त तैँले यो सब कुरा सपनामा भने जस्तै लाग्दैछ इन्द्रे। बरु अहिले एकपटक बसन्त दाईलाई भेटेर बेलुका घरतिर पठाइदेन।
सायद रिताको झझल्को नमेटिएसम्म बसन्ते घर आउँदैन होला शिशिर। हिजो उसले मसँग यस्तै कुरा गर्दै थियो।
छ्या, के गर्ने होला त? हेर, बसन्त दाईले यो सब कुरा कसैले नभनेर भित्रभित्रै आफ्नो मन जलाएर बसेका रहेछन्। मनमा यति ठुलो तनाव बोकेर कसरी काम गर्न सकेको होलान्?
त्यही त भन्छु नि मैले पनि, तर जसले जेसुकै भनोस् रिता एक नम्बरको पापिनी हो।
साँच्चै हो है दर्शकबिन, इन्द्रले पनि एकदमै सही भन्यो है। किनकि बिचरा बसन्तीको त्यस्तो अवस्थामा हुँदै गर्दाखेरि साथ दिनुको सट्टा उल्टै घात गरेर गएकी छिन्। साँच्चै रिता पापी नै हो।
मैले यो कुरा थाहा पाएपछि रितालाई कम त सम्झाउने कोसिस गरेँ त, तर त्यति बेला रिताले मलाई पुलिस चौकी पुर्याई। हेर त।
त शिशिर, अहिले म जान्छु, तर यो कुरा कसैसित अहिले नभने है त।
कसैसित भन्दिनँ इन्द्रे, भनेर पो के गर्ने? एक्कासी हाम्रो आमाले यो कुरा थाहा पाउँदा कस्तो होला उनको मन।
त्यही त, अहिले यो कुरा मनमै राख न, म लागे है त।
हुन्छ जा, बरु बसन्त दाईलाई भेटिस् भने राम्रोसँग सम्झाउने कोसिस गरेछ है।
हस् शिशिर।
कतै हिँडिस् बसन्ते?
म फेरि बारीतिर जान लागेको।
अहिले छोड्दै त्यो। ल यो पैसा लगेर घरमा के के सामान सिद्धिरहेछ सबै किनेर लिएर आइज।
है अब पूजा पनि जान खोजिरहेकी छिन्। अब पूजाको ठुलोबाले के गर्लान् त हेरौँ त।
नि हुँदैन र ठुल्बा?
तिमी किन जानु पर्यो?
पठाइदिनुहोस् न त पूजालाई, एकछिन घुमेर आउँछ।
ल ल त्यसो भए जाऊ न त।
नयाँ बाटो नयाँ पाइला, नयाँ रीति थिति।
अनि तपाईँ त छिट्टै आउनुभएछ त।
अँ आएँ, खासै धेरै बेर बस्नै मन लागेन। उति बेला म सानो छँदा माथि डाँडामा कति राम्रो चौर थियो, त्यति बेला त्यहाँ गएर बस्दा कस्तो आनन्द मिल्थ्यो। अहिले त बनमाराले पुरै ढाकिसकेछ, त्यसैले मलाई त धेरै बेर बस्नै मन लागेन।
अनि के गर्ने त, उति बेला जस्तो गाउँघरमा गाईबस्तु चराउने मान्छे भए पो चौर पनि चौर जस्तो हुन्थ्यो त। तर अहिले ती गाईबस्तु चराउने मान्छे गाउँ छोडेर लाखापाखा लगाइसके। त्यसैले पहिलाका
हो नि दर्शकबिन, एकदमै सही भन्यो है साउनीले पनि।
खेतबारी अनि चौरहरू सबै जङ्गल पल्टिँदै गएका होलान् नि।
खोइ के हो के हो, यस्तै हो भने एक दुई वर्षभन्दा बढी हामी पनि यहाँ बस्न सकिँदैन होला।
बस्न नसके सहरमा गएर बसौँला नि। अब सहरमा घर नहुने त गाउँ छोडेर गएर भाडामा बस्न थाले। हाम्रो त आफ्नै घर छ, अनि किन पिर लिन पर्यो त हामीले?
हेरौँ अब के हुन्छ। अनि एउटा कुरा सुन न,
भन्नुहोस् न, कस्तो कुरा?
पूजाको जागिर त नमिल्ला जस्तो पो छ त।
ल किन नि त्यस्तो? कसले के भनेको थियो र तपाईँलाई?
भर्खरै म घरतिर आउँदा स्कुलको हेड सरलाई भेटेको थिएँ मैले। उनले त त्यस्तै कुरा पो गर्दै थिए।
के भनेका थिए र?
अब टिचर नियुक्ति गर्दा प्रतिस्पर्धीबाट आएकोलाई मात्र राख्ने कुरा भएको रहेछ। अहिले सबै ती पुराना नीतिहरू चेन्ज भएर दलीय कोटाबाट नियुक्ति भएका कर्मचारीहरूलाई त माथिबाटै हटाउने आदेश आएको छ रे। पहिला जस्तो सेटिङ मिलाएर कुनै पनि काम नहुँदो रहेछ अहिले। अहिले त सबै सरकारी कर्मचारीहरूलाई प्रतिस्पर्धाबाट आएकालाई मात्र नियुक्ति गर्ने गरेको छ अरे। अनि सिस्टम पनि त्यस्तै बसालेको रहेछ राज्यले।
भनेपछि पूजाको जागिर जाला जस्तो भयो त अब।
हेरौँ अब के हुन्छ।
एकपटक भाइलाई फोन गर्नुहोस् न, उहाँले केही न केही गर्नुहुन्छ कि।
जसले जे भन्यो भने केही लाग्दैन रे के, पुरानो सिस्टम सबै चेन्ज भएको छ अरे। पुरानो सिस्टम सबै चेन्ज भएको छ भनेपछि त बुझ न तिमीले पनि।
छ्या,
बिचरा अब पूजाको त्यहाँ जागिर नहुँदै गर्दा बिचरी अब पूजा कति धेरै चिन्तामा पर्लिन् त बिचरी।
गयो भने त पूजालाई साह्रै टेन्सन पो हुने भयो त।
के गर्ने त, राज्यको सिस्टम पनि मान्नै पर्यो क्यारे। त्यही पनि कतै प्रतिस्पर्धा खुल्यो भने जान्छ हाम्री पूजा पनि। अनि प्रतिस्पर्धा लडेर जित्यो भने ढुक्क हुन्थ्यो पूजाको जित पनि।
तर यस्तो कुरा अहिले तुरुन्तै पूजालाई नभन्नुहोस् है, साह्रै पिर मान्यो फेरि।
मैले नभने पनि बिस्तारो उसले थाहा पाइहाल्छ नि आफै। बरु जाउ त भित्र गएर एक गिलास चिसो पानी ल्याइदेऊ।
हस्।
दर्शकबिन, तपाईँहरूलाई आजको यस सहरिया बुहारी भाग कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अनि अब बाँकी भागको लागि प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।